आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्दाभाव प्रकट गर्ने दिन गुरु पूर्णिमा अर्थात् आषाढ शुक्ल पूर्णिमा हो। आजको दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गुरु पूर्णिमा मनाउने प्रचलन रहिआएको छ। सनातन धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्छन् भने बौद्ध धर्मावलम्बीहरूले धर्मचक्र प्रवर्तन दिवसको रूपमा गुरु पूर्णिमा मनाउने गर्छन्। बुद्धले ज्ञान प्राप्तिपछि आजकै दिन धर्मदेशना सुरु गर्नु भएको थियो। वैदिक धर्मग्रन्थ महाभारतका रचयिता वेदव्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाएको मानिन्छ।
गु भनेको अँध्यारो रहेछ संस्कृतमा, रु भनेको उज्यालो। अँध्यारोबाट उज्यालोतर्फ लानेलाई गुरुले गर्दो रहेछ। अनि गुरु बिना सभ्य समाज र हाम्रो विकसित समाज चाहिँ परिकल्पनै गर्न सक्दैन। त्यही कारण हाम्रो विशेषतया नेपालीमा पनि नेवारहरूको आफ्नो टोल टोलमा एउटा धेरै गुरुहरूमध्ये मूल गुरु हुँदो रहेछ। त्यो मूल गुरु चाहिँ नि एउटा मुख्य पुजारी भने जसो गुठीको कुनै पनि काम गर्दाखेरि मूल गुरुको आदेश अनुसार हुन्छ र न्याय अनुसारको अनि कार्यक्रम व्यवस्थापन हुन्छ।
गुरु पूर्णिमाले गुरु र विद्यार्थीको सम्बन्ध र महत्वलाई उच्च बनाएको गुरु तथा विद्यार्थीहरूको बुझाइ छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।